बिचरी भुन्टीले बेहोस भएको बेला पनि मेरो बच्चा खोइ, मेरो बच्चा खोइ भन्दै सपनामा बरबराइरहेकी थिइन् र डाक्टरले सान्त्वना दिँदै तिम्रो बच्चालाई केही पनि भएको छैन भन्दै सम्झाएका हुन्छन् र यो सारा कुराहरू आफ्नो श्रीमान भूपेन्द्रलाई डाक्टरले सम्झाइ बुझाइ गरेर भनेका हुन्छन्। भुन्टीले सोधिहालेमा बच्चा खेर गएको कुरा भुन्टीलाई कदापि नभन्नु, यो कुरा सुनेर भुन्टीको मानसिक बिग्रिन सक्छ, त्यसैले बिस्तारै पछि उसैले थाहा पाउनेछिन् भन्दै डाक्टरले भूपेन्द्रलाई सारा कुराहरू भनेका हुन्छन्। तर हिजोसम्म आमा र बहिनीको कुरा सुनेर भुन्टीलाई मार्न खोज्ने भूपेन्द्रले भने यतिखेर भने भुन्टीलाई माया गरे जस्तो गरेको हामीले देख्न सकिन्छ दर्शकबिन। तर उतापट्टि सासू र नन्द भने अझै पनि यस्तो अवस्थाकी भुन्टीलाई पागल बनाएर सिद्ध्याउने षड्यन्त्र भने गरिरहेकी छिन्। नन्दले त झन् फोन आएको नाटक गरेर फोनमा बोलेको जस्तो गरेर डाक्टरको सल्लाह विपरीत भुन्टीलाई बच्चा खेर गयो भन्ने कुरा थाहा होस् र पागल होस् भन्दै फोनमा बोलेको नाटक गरेर भुन्टीको नजिकै गएर सबै कुराहरू भुन्टीले सुन्ने गरी भनिरहेकी हुन्छिन्। तर भूमिकालाई दाई भूपेन्द्रले पनि धेरै सम्झाएका थिए, यी सब कुराहरू भाउजूलाई नभन्नु है, यो सुनेर भाउजूलाई मेन्टली समस्या हुन सक्छ भनेर भूपेन्द्रले धेरै सम्झाएका थिए भूमिकालाई। तर भूमिकाले भने आफ्नो दाईको कुरालाई उल्टै इन्कार गरी झन् भुन्टी भएको ठाउँमा गएर ठुलो ठुलो स्वरमा बच्चा त खेर गयो नि भन्दै फोनमा बोले जस्तो गरेपछि भुन्टीको निन्द्रा खुल्छ र सारा कुराहरू भुन्टीले थाहा पाउँछिन्। त्यसपछि भुन्टी आँखाभरि आँसु बनाउँदै आत्तिए जस्तो भएर जुरुक्क उठेको हामीले देख्न सकिन्छ। त्यसपछि त्यस भुन्टी भाग पनि त्यहीँ सकिएको थियो दर्शकबिन। भुन्टी त यो सबै कुराहरू सुनेर आँखाभरि आँसु बनाउँदै जुरुक्क उठिसकेका छन्। अब यी सबै कुराहरूले के भुन्टीको मानसिकमा असर गर्छन् होला त? दर्शकबिन, तपाईहरू यी पापी सासू र नन्दलाई के भन्न चाहनुहुन्छ? कृपया आफ्नो मिठो प्रतिक्रिया तलको खाली कमेन्ट बक्समा बताउन भने अवश्य नभुल्नुहोला। र हामीले प्रस्तुत गरिएको यस भुन्टी सिरियल टिभी भिडियोलाई मन परेमा भिडियोलाई एक लाइक गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरी हामीसँगै जोडिन भने अवश्य नभुल्नुहोला।